विशेष महाधिवेशनतर्फ पार्टीको नेतृत्व सम्हालेको केही समय नबित्दै भएको मध्यावधि निर्वाचनले नेपाली कांग्रेसका सभापति गगन थापालाई राजनीतिक रूपमा गहिरो झट्का दिएको छ। यसपालिको मतगणनाले पुरानो दलप्रति विश्वासको डोरी धेरै ठाउँमा चुडिसकेको सन्देश दिएको छ। नेपाली कांग्रेस जस्तो परम्परागत शक्ति एकाएक खुम्चिँदा राजनीति मात्र होइन, सम्पूर्ण राजनीतिक मनोविज्ञान नै हल्लिएको देखिन्छ। यसपटकको निर्वाचनमा सबैभन्दा ठूलो लाभ उठाएको शक्ति भने राष्ट्रिय स्वतन्त्र पार्टी हो। रासोपा स्पष्ट बहुमतसहित संसदको पहिलो शक्ति बनेको मात्र होइन, 2/3 नजिक पुगेको छ। यसको अर्थ मतदाताले केवल सरकार परिवर्तन चाहेका होइनन्, पुरानो राजनीतिक संरचनालाई नै पुनर्मूल्याङ्कन गर्न चाहेका छन्। त्यस्तो परिणामले कांग्रेस र एमाले मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेस केन्द्रित शक्तिहरूसम्मलाई गम्भीर धक्का दिएको छ। एक समय सर्वशक्तिमान देखिएका दलहरूको प्रभाव अहिले मतपेटिकामा खुम्चिएको देखिएको छ। यस परिवर्तनको जरो भने केही वर्षदेखि बढ्दै गएको असन्तोष हो। जनताले पटक पटक नेतृत्व परिवर्तन गरे पनि शासन शैलीमा खासै परिवर्तन देखिएन। यही सन्तोषको विस्फोटनका रूपमा देखियो जेनजी आन्दोलन। सामाजिक सञ्जालमा सुरु भएको असन्तुष्टिको आवाज सडकमा पुग्दा त्यसले राजनीतिक दलहरूमाथि पुस्तान्तरण र सुधारको दबाव सिर्जना गर्यो। आन्दोलनको लप्को यति बलियो थियो कि त्यसले पुराना दलका नेताहरूलाई समेत आफ्नो शैली बदल्न बाध्य बनायो। त्यही दबावको पृष्ठभूमिमा गगन थापाले पार्टीभित्र विद्रोहको बाटो रोजे। उनीसँगै महामन्त्री विश्वप्रकाश शर्मा उभिएर शेरबहादुर देउवालाई सभापति पदबाट विस्थापित गर्न सफल भए। त्यो क्षण कांग्रेसभित्र ठूलो राजनीतिक मोड थियो। जताततै बदलिएको कांग्रेसको चर्चा हुन थाल्यो। गगनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरियो, तर राजनीति त्यति सरल समीकरण होइन भन्ने कुरा चुनावी नतिजाले देखाइदियो। कांग्रेसमाथि देखिएको चर्चा र उत्साह मतपेटिकासम्म पुग्न सकेन। मतदाताले कांग्रेसको नेतृत्व परिवर्तनलाई खासै अर्थपूर्ण परिवर्तनका रूपमा लिएनन्, बरु उनीहरू नयाँ विकल्पतर्फ उन्मुख भए। गगन थापा एक समय युवा पुस्ताका लोकप्रिय नेता मानिन्थे, तर पछिल्ला वर्षहरूमा उनको राजनीतिक छवि परिवर्तन भएको विश्लेषण सुनिन थालेको छ। कतिपय मतदाताले उनलाई केवल रवि लामिछानेका विरोधीका रूपमा मात्र हेर्न थालेको धारणा पनि व्यक्त गरिएको छ। आफ्नो लोकप्रियता अझै कायम छ भन्ने विश्वासका साथ गगनले काठमाडौँ 4 छोडेर सर्लाही 4 रोजे। राजनीति गर्नेहरूका लागि निर्वाचन क्षेत्र परिवर्तन नयाँ कुरा होइन, तर हात्ती हिँड्दा कुकुर भुक्छ भन्ने शैलीमा गरिएको यो रणनीति उल्टै जोखिमपूर्ण साबित भयो। मतगणनाको परिणामले उनलाई कठिन अवस्थामा राख्यो। निर्वाचन परिणामले कांग्रेसभित्रै नैतिकताको बहस चर्काएको छ। अहिले धेरै नेता परिणामको समीक्षा गर्दै गगन थापामाथि नैतिक जिम्मेवारको प्रश्न उठाइरहेका छन्। 165 निर्वाचन क्षेत्रमध्ये कांग्रेस 18 सिटमा खुम्चिएको छ। समानुपातिक मतमा पनि उल्लेख्य गिरावट देखिएको छ। त्यस्तो अवस्थामा सभापति थापाले पराजयको नैतिक जिम्मेवारी लिएर राजीनामा दिने सोच बनाएको चर्चा पार्टीभित्र फैलिएको छ। तर राजनीति सधैँ सिधा रेखामा चल्दैन। उपसभापति विश्वप्रकाश शर्माले भने तत्काल राजीनामा नदिन सुझाव दिएका छन्। नयाँ कार्यसमिति बनेको केही दिनमै निर्वाचन घोषणा भएको थियो। त्यसैले परिणामको सूक्ष्म समीक्षा नगरी नेतृत्व परिवर्तन गर्नु पार्टीका लागि झन जोखिमपूर्ण हुन सक्ने उनको तर्क छ। यता देउवा पक्षीय नेताहरू भने अवसरको खोजीमा देखिएका छन्। विशेष महाधिवेशन मार्फत हटाइएको पुरानो नेतृत्व अहिले नैतिकताको मुद्दा उठाएर पुनः प्रभाव जमाउने रणनीतिमा लागेको विश्लेषण भइरहेको छ। उनीहरू 15औं महाधिवेशन आयोजक समिति बनाएर पार्टीभित्र नयाँ शक्ति सन्तुलन बनाउने तयारीमा रहेको चर्चा पनि छ। राजनीति नदी जस्तो हुन्छ, बाहिर शान्त देखिए पनि भित्र धार तीव्र हुने देखिन्छ। निर्वाचनले कांग्रेसलाई सदनमा प्रमुख प्रतिपक्षको जिम्मेवारी दिएको छ, तर त्यो भूमिका निर्वाह गर्ने अनुभवी नेताहरू नै संसद बाहिर रहन पुगेका छन्। प्रदीप पौडेल, गुरुराज घिमिरे, शेखर कोइराला, विमलेन्द्र निधि, मितेन्द्र रिजाल र एनपी साहु जस्ता नेता संसद बाहिर रहँदा कांग्रेसको संसदीय उपस्थिति कमजोर बनेको छ। समानुपातिकबाट करिब 20 सिट आउने अनुमान गरिए पनि जम्मा 38 सांसदसहित प्रमुख प्रतिपक्ष बन्ने अवस्था छ। यसबीच देशको शासनभार भने रासोपाको काँधमा जाने देखिएको छ। नयाँ दलले करिब 2/3 नजिकको सरकार चलाउने अवस्था सिर्जना हुनु नेपाली लोकतन्त्रका लागि नयाँ प्रयोग हुनेछ। जनताले परिवर्तनको म्यान्डेट दिएका छन्, तर त्यो परिवर्तन कस्तो परिणाममा परिणत हुन्छ भन्ने प्रश्न अझै खुला छ। समग्रमा हेर्दा यो निर्वाचन केवल सरकार परिवर्तनको घटना होइन, राजनीतिक संस्कृतिको मोड हो। जनताको विश्वास कमायो भने सत्ता टिक्छ, नत्र सत्ताको सिंहासन बालुवाको घर जस्तै भत्किन समय लाग्दैन भन्ने सन्देश दिएको छ। अहिले कांग्रेस, एमाले र अन्य पुराना दलहरूका लागि सबैभन्दा ठूलो चुनौती भनेको आफ्नै आत्ममूल्याङ्कन हो। गगन थापाको नेतृत्व अब टिक्छ कि नयाँ समीकरण बन्छ, त्यो आगामी राजनीतिक चालले तय गर्नेछ। नेपाली राजनीतिमा मतदाताको मन बदलिँदा इतिहास बदलिन समय लाग्दैन भन्ने कुरा चाहिँ सत्य हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।